नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज गन्धर्व जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरुले लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लाेकसेवा ज्ञान सर्च गरेर गुगल प्ले स्टोरबाट लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यसै गरी लाेकसेवा ज्ञानको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाेकसेवा ज्ञानको फेसबुक पेजलाई पनि लाइक गरेर त्यहाँबाट पनि अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले अन्य जातिसँग सम्बन्धित विषयवस्तुहरू हेर्न चाहनुहुन्छ भने तिनीहरूको पनि लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि गएर तपाईले हेर्न सक्नुहुनेछ र सिधै प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। गन्धर्व जातिहरूको बसोबास कास्कीको बाटुले चौरमा रहेको छ। सारङ्गी गन्धर्व जातिको बाजा हो। सारङ्गी कुन जातिसँग सम्बन्धित छ त? गन्धर्व जातिसँग। र सारङ्गीलाई पोथी बाजा पनि भनेर चिनिन्छ। पोथी बाजा भनेर कुन बाजालाई चिनिन्छ त? सारङ्गी बाजालाई। त्यसैगरी भाले बाजा भन्नाले चाहिँ अरबाजोलाई चिनिन्छ। त्यसैगरी गन्धर्व जातिको कुलदेवतालाई बिजुलाङ्गो भनिन्छ। बिजुलाङ्गो भन्नाले कुलदेवता कसको हो त? गन्धर्व जातिको। गन्धर्व जातिको कुलदेवतालाई बिजुलाङ्गो भनिन्छ। त्यसैगरी कर्खा, मालाश्री र झ्याउरे गीत चाहिँ गन्धर्व जातिहरूले गाउने गीत हुन्। यिनीहरूमध्ये वीरगाथायुक्त गीत चाहिँ कुन हो त? कर्खा गीत चाहिँ वीरगाथायुक्त गीत हो। त्यसैगरी गन्धर्व जातिहरूले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत जयमलपता हो। गीतहरूसँग सम्बन्धित सोद्धाखेरि कर्खा गीत कुन जातिसँग सम्बन्धित छ अथवा झ्याउरे गीत कुन जातिसँग सम्बन्धित छ यसरी चाहिँ सोध्न सक्छ। त्यसैगरी गन्धर्व जातिसँग सम्बन्धित अर्को महत्त्वपूर्ण प्रश्न, चैतेती पर्व गन्धर्व जातिसँग सम्बन्धित छ। गन्धर्व जातिहरूले चाहिँ चैतेती पर्व मनाउने गर्दछन्। त्यसैगरी विवाहसँग सम्बन्धित गन्धर्व जातिसँग एउटा छुट्टै प्रचलन रहेको छ। उनीहरूले केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक माना चामल, एक बोतल रक्सी र त्यसैगरी एउटा सुपारीको दानो लिएर चाहिँ केटी माग्न जाने गर्दछन्। साथीहरू, तपाईलाई हामीले प्रस्तुत गरेका जाति विशेष श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी अन्य योभन्दा पहिला अपलोड भइसकेका भिडियोहरू हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ र त्यसैगरी प्लेलिस्टमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र त्यसैगरी लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लाेकसेवा ज्ञान सर्च गरेर तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ र लिङ्क पनि डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि डाउनलोड गरेर तपाईले अन्य विषयवस्तुहरू पढ्न पनि सक्नुहुनेछ। धन्यवाद।